भाइको, कपिल भाइको नर्सरीमा आएको छु। आइकन उहाँको नर्सरीको सबै अब खिचेको छु मैले यहाँनिर र तपाईँहरूलाई यहाँनिर यो हाइलाइटमा देखाइदिन्छु। र उहाँको तपाईँको शुभ नामहरू र सबै भनिदिनुहोस् न।
नमस्ते है, विशेष गरी अब यहाँ हाम्रो भेना को जसले पनि है यो च्यानल एउटा हेरिरहनु भएको छ उहाँहरूलाई न्यानो अभिवादन टक्राउँदै, विशेष गरी मेरो नाम कपिल राई हो है। विशेष गरी म नर्सरी भन्दा पनि ज्यादा चाहिँ म एउटा एनजिओ चलाएर आएको है। म त्योपट्टि ज्यादा ध्यान दिएर चाहिँ नर्सरी चाहिँ मेरो सानो भएको जस्तो लाग्छ, धेरै भयो है। अनि त्यो भएर चाहिँ अब तपाईँहरूले है कुनै पनि अब फुलहरू चाहिएमा है मेरोमा है आएर तपाईँहरूले, म कन्ट्याक्ट नम्बर पनि यहीँ योबाटै तपाईँलाई यो भिडियो मार्फतै जनाउने छु। अन्त मेरोमा यहाँ है अब यो भरेको चाहिँ अब यहाँ एउटा हाउस प्लान्टहरू भयो है। विशेष गरी अहिले चाहिँ योहरू पनि छ है, पाइन भेराइटीहरू पनि थुप्रै टाइपको छ। अहिले चाहिँ सबै यो लोड गएर चाहिँ अहिले सुक्खा टाइम है। अब सिजन फुलहरू पनि गदवरीहरू, मल्टिफ्लोराहरू, मल्टिहेडहरू है, ग्रान्डिफ्लोराहरू सबै
तपाईँको यो फुलहरू प्लान्टहरू बाहिर जानु सक्छ है?
हजुर एकदमै।
हजुर, तपाईँको नर्सरी चाहिँ यो नाम चाहिँ के होला?
विशेष गरी चाहिँ हामीले एउटा चामलिङ नर्सरी भनेर दिएको थियौँ कि चामलिङ नर्सरी पनि एउटा माथि थुलुङ गाउँमा पनि भएकोले गर्दा अब यसलाई नर्सरी चाहिँ एउटा नाम चेन्ज गर्नेमा छौँ हामीले है।
यो चाहिँ अब उहाँको नर्सरी चाहिँ यहाँनिर मिरिक भ्यालीको यो मर्मामा छ है, मर्मामा।
विशेष गरी चामलिङ नर्सरी भनेरै चिन्छ अहिले चाहिँ।
र कसैलाई यो प्लान्टहरू फुलहरू चाहियो भने चाहिँ उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है। अनि तपाईँको
नमस्ते है। विशेष म मेरो है तपाईँहरूलाई अब फुलको है अब आवश्यकता परे सोझै मलाई तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो नम्बर हो 7892088203 मा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। फेरि पनि रिपिट गर्दैछु, 7892088203।
हजुर है, तपाईँहरूलाई यो नर्सरी गर्दाखेरि यो चाहिँ फर्स्टमा चाहिँ कहाँबाट प्रोत्साहन पाउनु भयो?
धन्यवाद है, नमस्ते है तपाईँहरूले।
तपाईँ त पहिला बाहिर बेङ्गलोरमा काम गर्नुहुन्थ्यो होइन?
अब विशेष गरी है अब हजुर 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 अब हजुर हजुर
बेङ्गलोरमा काम गर्नुहुन्थ्यो, त्यहाँबाट अब आएर यो नर्सरी कस्तो प्रकारले चाहिँ गर्नुभयो? केही प्रोत्साहन पाउनुभयो कहीँबाट?
हजुर खास चाहिँ अब विशेष गरी चाहिँ अब मलाई लाग्थ्यो है अब मरममा यो जुन चाहिँ अब यसरी हट हाउस गरेर है अब एउटा बेचबेखानहरू चाहिँ हुन्थेन पहिला, फुल प्रायःले लाउँथ्यो फुलहरू, तर बेचबेखान पनि गर्नुपर्छ। यहीँबाट एउटा है अब एउटा परिवार धाउन सक्छौँ, एउटा परिवार होइन एउटा जीवनयापन गर्न सक्छौँ फ्लोरिकल्चर पनि भन्ने सोच चाहिँ एउटा पहिल्यैदेखि एउटा आएको थियो। तर म बाहिर भएकोले गर्दा चाहिँ त्यो गर्नु सकेको थिइनँ। आएर मैले बेङ्गलोरबाट आउँदै पनि फुलहरू चाहिँ बटुलिरहेको थिएँ कलेक्सन चाहिँ। फ्युचरमा चाहिँ इन फ्युचर चाहिँ म फ्लोरिकल्चरै गर्छु भन्दा है। त्यहाँदेखि आउँदा चाहिँ अब पहिला पहिला चाहिँ अब गर्दा चाहिँ पार्टीहरू पनि थिएन, फर्स्ट पार्टीहरू आउँथेन, सेकेन्ड पार्टीहरू आउँदा दाम पनि उचित मूल्यमा हाम्रो लान्थेन। अहिले चाहिँ अब एकदमै डाइरेक्ट पार्टी आएर चाहिँ अब सबैले नै अब यो कृषि अब हामीलाई है फ्लोरिकल्चर अब जुन चाहिँ जो पनि छ है अब हाम्रो गाउँको है मर्माकोहरूले उचित दाममा नै पाएर चाहिँ अहिले फ्लोरिकल्चर एकदमै माथि एकदम फस्टाइरहेको छ मर्मामा पनि।
बेङ्गलोर तपाईँ कति वर्ष बस्नुभयो?
म धेरै बसेँ है, अब धेरै अब त्यो भन्नु पनि मलाई यहाँ चाहिँ अब र पनि है अब म 25 वर्ष जस्तो चाहिँ बसेँ।
आमामा, 25 वर्ष है तपाईँ बस्नुभयो।
हजुर
25 वर्ष बेङ्गलोर बसेर तपाईँ यहाँनिर आएर फेरि यो नर्सरी गर्नुभयो।
बस्दा चाहिँ अब हजुर हजुर
नर्सरी सुरु चाहिँ के फुलबाट सुरु गर्नुभयो?
मैले विशेष गरी चाहिँ एजिलियाहरू चाहिँ त्यो बेला अलिक है अब एकदमै उ थियो मार्केट, एजिलियाबाटै सुरु गरेको है।
हजुर
त्यहाँदेखि पछि चाहिँ अब लालुपातेहरू भयो, अरू अरू गदवरीहरू भयो है।
हजुर, तपाईँकोमा यो मन्टिसेरा भेराइटी भन्ने चाहिँ कति भेराइटी चाहिँ छ तपाईँकोमा?
एकदमै अब यो मोन्स्टेराको पनि थुप्रै छ होइन।
हजुर
यो पहेँलो हो, यसलाई औरिया भन्छ है।
हजुर
अन्त यो एउटा यो सेतो भइगयो है मामुली मोन्स्टेरा। उयो यो जाइगन्टम भन्छ त्योहरू है, त्योहरू थुप्रै टाइपकै छ अब मेरोमा, तपाईँले लिनु सक्छ।
हजुर हजुर, कुन चाहिँ छ जाइगेन्टम भन्ने चाहिँ?
जाइगन्टम चाहिँ तपाईँको उयहाँनिर छ,
ए
यो होजे बनु भन्छ यसको नाम। यो पनि फिलोडेन्ड्रन भेराइटी होजे बनु।
यसलाई है। हजुर
अब यो फ्याट बोयहरू भयो है, यो चेरी रेड भन्छ यसलाई, यो पनि उयो हो फिलोडेन्ड्रनकै हो। यो पनि मोन्स्टेरा, यो चाहिँ थाई कन्सोलेसन भन्छ।
हजुर
यस्तो चाहिँ यो तपाईँहरूलाई चाहिएमा यसको बिरुवाहरू पनि मेरोमा उचित मूल्यमै तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ। यसको यो चाहिँ थाई कन्सोलेसन मोन्स्टेरा।
ए, यसको है, यसको चाहिँ यो रहेछ बिजन है, तपाईँहरूले पाउन सक्नुहुन्छ।
हजुर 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 हजुर।
र तपाईँले यो छोटो अन्तर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि है यति टाढोबाट आएर पनि फेरि मलाई सम्झिएकोमा माया गरेर आउदिनु भएकोमा धेरै धेरै धन्यवाद।